नमस्कार, म निर्मल राना मगर, चापाकोट उद्योग वाणिज्य संघका अध्यक्ष। हामीले अहिले यो तेस्रो चापाकोट महोत्सव 2082 आयोजना गर्न गइरहेका छौँ। यही पुस 25 गतेदेखि माघ 6 गतेसम्म सञ्चालन हुने रहेको छ। यस गङ्गालाल माध्यमिकको प्राङ्गणमा यस मेलामा हामीले मेन हाम्रो त उद्देश्य भनेको अहिले भवन लक्षित नै हो। चापाकोट उद्योग वाणिज्य हामी अहिले भाडामा बसिरहेका छौँ। भवनको लागि चाहिँ मेन लक्षित लिएर अघि बढिरहेका छौँ। र यस महोत्सवमा हामीले लगभग लगभग 1 करोड जति कारोबार गरेर सबै खर्च घटाएर 35-40 लाख बचत गरेर भवन निर्माणमा लाग्ने सम्पूर्ण कार्य समितिले प्रतिबद्धता जनाएका छौँ। र यो मेलालाई एउटा विशेष अब माहौल तताउनको लागि हामीले जिल्ला स्तरीय भलिबल राखेका थियौँ। त्यसको लागि एकैचोटि देशैभरि भलिबल सञ्चालन भएको हुँदाखेरि त्यो कार्यक्रममा चाहिँ असमर्थ भएका छौँ। त्यस कार्यक्रम गर्न नपाउँदा जुन भलिबल खेल प्रेमी दर्शकहरूसँग क्षमा प्रार्थी माग्दछु। र यस कार्यक्रमलाई अब सफल बनाउन हामीले अब यहाँका स्थानीय झाँकी र्याली, स्थानीय कृषि उत्पादन तथा हस्तकला सम्बन्धीहरू प्रदर्शनमा राखिनेछ। र यस कार्यक्रमको लागि तपाईँको अब हाम्रो यस कालीगण्डकी वरिपरि जस्तो तपाईँको उत्तर बाहिनी, गरौँसुर, तपाईँको हाम्रो मनोकामना रामडाँडाको मनोकामना मन्दिर अवलोकन गर्दै हाम्रो तपाईँको शाखा चापाकोट 6 को केलाडी धाम हुँदै रामपुरको पाल्पा रामपुरको रमणीय भागहरू हेर्दै यो हेलिकप्टर मार्फत पनि यो दृश्य अवलोकन गराउने निर्णय गरेका छौँ। त्यसपछि प्याराग्लाइडिङ, त्यसपछि हामीले यो कालीगण्डकीमा जलयात्रा त्यसको नि हामीले व्यवस्था गरेका छौँ। र स्थानीय अब तपाईँको स्थानीय प्रतिभा लुकेको जस्तो भजन कीर्तन, रतौली होइन, अब तपाईँको लुकेर बसेको उहाँहरूले अब त्यो पनि त्यसको कार्यक्रम पनि हामीले आयोजना गरेका छौँ। त्यसपछि तेस्रो चापाकोट डान्स आइडल पनि आयोजना तय गरेका छौँ। यसको लागि अब यो मेला महोत्सवलाई सफल पारिदिन सम्पूर्ण राजनीतिक दल, विभिन्न सङ्घ संस्था, वित्तीय संस्थाहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण मिडिया साथीहरूले अब प्रचार गरिदिनु होला होइन। अब अन्य थाहा नपाएको, अन्य अन्त जिल्लामा थाहा नपाउने होला नि, उहाँले मिडिया मार्फत सहयोग गरे उहाँले पनि जानकारी पाउनुहुन्छ, थाहा पाउनुहुन्छ। सम्पूर्ण शुभचिन्तक आगन्तुकहरूले आएर मेला अवलोकन गरेर तेस्रो चापाकोट महोत्सव 2082लाई सफल पारिदिनुमा हार्दिक अनुरोध गर्दछु।